समाजको बनावट, समाजको परिवेश, सामाजिक चाहिँ अवस्था के कस्तो छ भन्ने कुराले पनि विद्यार्थीको एउटा मनोविज्ञानमा र एउटा भावनामा चाहिँ एकदमै त्यसले चाहिँ गहिरो प्रभावहरू पार्छ। र पछिल्लो समयमा विदेश जाने जुन एउटा चलन भनौँ वा एउटा चाहिँ संस्कार बसिरहेछ, अहिले भर्खरै 10 पढिरहेको हुन्छ, सिधै भन्छ अब म यहाँ देश बस्ने होइन, त्यो चाहिँ अब विदेश जाने हो, जुनसुकै देश होस् होइन, त्यो चाहिँ जाने भन्ने किसिमको एउटा मनोविज्ञान बनिसकेको छ।
विदेश जाने।
यसको सबैभन्दा ठुलो समस्या भनेको के हो भने राज्यले चाहिँ शिक्षालाई सिपसँग र सिपलाई रोजगारसँग जबसम्म जोड्न सक्दैन तबसम्म विद्यार्थीहरू अब यहाँ बसेर बेरोजगार भएर विकृति फैलाउनु चाहिँ भन्दा बरु बेलैमा चाहिँ विदेश गएर दुई चार पैसा कमाऊँ, किनकि नेपालमा त्यति धेरै सम्पन्न भएको त परिवारहरू कुनै पनि हुनुहुन्न, सबै एउटा चाहिँ आर्थिक विपन्न, एउटा आर्थिक समस्यामा भएका एउटा चाहिँ व्यक्तिहरूको एउटा समूह नै हो हाम्रो एउटा सामाजिक अवस्था।
जोड्न खोज्छ।
त्यो कारणले एउटा बाध्यताले पनि समयमै चाहिँ कमाउन जाऊँ भन्ने किसिमको एउटा धारणा चाहिँ एउटा यो वर्तमानको समग्र राज्यको परिस्थितिले गर्दा चाहिँ एउटा जन्मिएको हो।